You are listening to Nepali audio program at thentmedia.com.
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा। कार्यक्रम मेरो कथाको प्रायोजक Mahindra two wheeler.
Mahindra Two Wheelers, power and style for life so versatile.
म बाँचेको छु सारा दम्बहरू सहेर, मैले दुःखलाई आफ्नो बनाएकी छु। मैनबत्ती जस्तै बल्ने मेरा जिन्दगीका उन्मुक्तिपूर्ण आहुतिहरू आज धमिलो छायामा परिणत भइरहे झैं लाग्छ। कहिलेकाहीँ म आफैले आफैलाई प्रश्न गर्छु र सम्झाउँछु अनि मनमा नै भन्छु, संसार हेर त कसरी हजारौं कोस फैलदै गइरहेको छ यो संसार, हावा झैं बहकिँदै। यो सुन्दर संसारभित्र तर एउटा सीमा रेखा कोरिएको छ तिम्रो र मेरो बीचको अन्तरालमा। त्यो सीमा रेखा न तिमी पार गर्न सक्छौ न म पार गर्न सक्छु। वारी पारी बर्खे खोला जस्तै हामी एक अर्कोदेखि पृथक भएर पनि जीवनका थुप्रै थुप्रै सम्भावनाहरू बोकेर हिँड्छौं। कहिले दुःखमा, कहिले सुखमा, कहिले उमङ्गमा, कहिले हाँसोमा। बुझ्नै नसकिने रहस्य रहस्यको एउटा ठूलो खाडल हो जिन्दगी, जहाँ मान्छे त्यही खाडलभित्र पुरिएर जीवनको परिभाषा खोज्दा खोज्दै एक दिन खाडलबाट फुत्त निस्केर जान्छ, थाहै हुँदैन। हिजोका कुराहरू आजमा परिणत हुन्छन् र आज भोलिमा रूपान्तरण हुँदै जान्छन् र जिन्दगीका दुःख सुखहरू यसैमा समाहित हुँदै जान्छन् र जसलाई हामी जिन्दगी भन्छौं। त्यसैले कहिलेकाहीँ म यो सुन्दर संसारतिर आँखा बिछ्याउँछु डियर कल्याण, र मलाई जिन्दगी अनौठो लाग्छ। र त्यही अनौठो परम्परा सँगसँगै हामी हजारौं लाखौं र करोडौं मान्छे हिँडिरहेका छौं यो जीवनको यात्रामा। एक्लै हिँड्छौं, कोही भेटिन्छ कि भनेर बाटो कुर्छौं र बाटोमा भेटिनेहरू दोबाटोमा छुटिन्छन् र दोबाटोमा छुटिनेहरू फेरि अर्को दोबाटोमा गएर भेटिन्छन्। भेटिनु अनि छुटिनु, फेरि छुटिनु अनि भेटिनु, यो जिन्दगीको नियतिभित्र म पनि मेरो कथा तपाईलाई लेखिरहेकी छु। मेरो नाम विनिता हो। विक्रम सम्वत 2037 सालमा मेरो जन्म नवलपरासीको डण्डा भन्ने ठाउँको नजिकै भएको हो। मेरो बुबाहरू गुल्मीबाट त्यहाँ बसाई सराई गर्नुभएको रे। मेरो ठूलो दाई गुल्मीमा जन्मे पनि म नवलपरासीमा जन्मेकी। मेरो आमाले मेरो बुबालाई भारतको गोरखपुरमा भेट्नु भएको रे। त्यति बेला मेरो बुबा गोरखपुरको कलेजमा पढ्नुहुन्थ्यो रे। आमा भारतीय सेनाकी एक्ली छोरी, अर्थात् मेरो मामा घरतिरको हजुरबुवा भारतीय सेनामा आबद्ध हुनुहुन्थ्यो। मेरो बुबाले पढेपछि गुल्मी फर्कनुभयो, तर परिवारले मेरी आमालाई अस्वीकार गरेको थियो त्यति बेला। बुबा बाहुन, आमा गुरुङकी छोरी। त्यसपछि मेरो बुबाले घर छोडेर मेरी आमालाई विवाह गर्नुभएको रे। त्यही भएर होला मेरो बुबा र आमाको अत्यन्तै गाढा सम्बन्ध थियो। यति धेरै सम्बन्ध र यति मिठो माया र पवित्र नाता थियो कि हामी छक्क पर्थ्यौं। र त्यही बुबा आमाको गर्भबाट जन्मिएका हामी जीवनका अनेक शिक्षाहरू सिक्दै अगाडि बढ्दै गयौं। सानोमा मैले नवलपरासीमै पढेकी। मेरो पढाइ ठिकै थियो। पढाइको अलावा गीत गाउने र खेलकुदमा पनि मलाई रहर लाग्थ्यो। सानोमा म कलेजका दिनहरूमा, कलेज नपुग्दैका दिनहरूमा र स्कुल बिताउँदाका दिनहरूमा धेरैजसो अतिरिक्त क्रियाकलापहरूमा भाग लिन्थे। गाउनु मेरो शौक थियो र त्यसैगरी नृत्य र खेलकुद म असाध्यै मन पराउँथे। भलिबलको खेलाडी थिए म, जिम्नास्टिक पनि गर्थे। मेरा यी विविध पाटोहरूमा बुबा आमाले भन्नुहुन्थ्यो, जीवनमा हरेक कुरा सिक्नुपर्छ, जानेको राम्रो।
जुन चिज पनि नराम्रो हुँदैन, पोख्त बन्न सक्नुपर्छ, सक्षम बन्न सक्नुपर्छ। यसरी बालापन सँगसँगै मैले र दाईले स्कुलका जीवनहरू बिताउँदै गयौं। स्कुल अनि घर, घर अनि स्कुल, जिन्दगीका बालापनहरू बित्दै गए हाम्रा। र दाईले एसएलसी सकेपछि दाई त्यहाँबाट पढ्नको लागि नारायणघाट बजार आउनुभयो र नारायणघाटदेखि नजिकै रहेको वीरेन्द्र क्याम्पसमा भर्ना हुनुभयो मेरो दाई। र दाई सँगसँगै स्कुल पढ्न गएकी म, दाई हिँडेपछि स्कुलमा म एक्लै भए। र विक्रमसम्म 2053 सालमा मैले एसएलसी पास गरे प्रथम श्रेणीमा। बाबाको खुसी, आमाको गर्व सँगसँगै म पनि दाईसँगै पढ्न जाने भए। त्यही नारायणघाट बजार नजिकैको कलेजमा दाईको कोठा थियो, त्यही बस्थ्यौं हामी। जानु आउनु त्यति टाढा नभए पनि पढाइ बिग्रन्छ भनेर बुबाले जसो तसो हामीलाई त्यहाँ डेढा खोजिदिनु भएको थियो। र दाईसँगै म बस्थे। म खाना बनाउँथे, कहिले दाई खाना बनाउनुहुन्थ्यो। एउटा मध्यम वर्गीय जिन्दगी हाम्रो, न धनी न गरिब, न लाउनुलाई समस्या, तर धेरै ठूलो सपना देख्न पनि नसकिने यी जीवनका अनगिन्ती गोरेटोहरू सँगसँगै म फेरि कलेज प्रवेश गरे। कलेजका दिनहरूमा पनि, कलेजका कार्यक्रमहरूमा पनि म माइक समाएर गीत गाउँथे। डियर कल्याण, आज पनि सम्झन्छु म त्यो नारायणघाट बजार छेउको कलेजको प्राङ्गणमा माइक समाएर गाएका गीतहरू र सँगसँगै नाचेका साथीहरूका ती सम्झनाहरू आज मनभरि आइरहन्छन् र सम्झन्छु म मेरो त्यो अतीतलाई र खुसीले उन्मुक्त हुन्छु म, बस खुसीले।
You are listening to Nepali audio program at thentmedia.com.
साउनको भेल जस्तै उर्लने मेरा यी यादका खहरेहरू, चैत वैशाख महिनामा बहकिने मादक हावा जस्तै यी प्रीतका लहरहरू, समुद्र जस्तो यो जिन्दगी वर्षौंदेखि छालहरू उठाएर किनार छुन खोजिरहने यो जिन्दगी, तर असफल, सधैँ असफल। जसरी समुद्रका छालहरू किनार छुन नसकेर फर्कन्छन्, त्यसरी नै ती सुन्दर छालहरू जिन्दगीमा बाँचेदेखि मृत्यु हुँदासम्म किनार छुने बहानामा लहरहरू फैलाएर हिँडिरहँदा रहेछन्। त्यसैले आज म यो जिन्दगानीको कुरा गर्छु डियर कल्याण तपाईसँग। त्यसैले म आज अलिकति दुःखका कुरा गर्छु। मन न हो, कहिले रुने मन, कहिले हाँस्ने मन, कहिले रुँदा रुँदै मनका आँगनहरूबाट निस्केर फेरि कतै गएर मुस्कुराउने यो मन, फेरि बर्सातका झरी सँगसँगै नेत्रुकका आँसुसँगै भिजेर हिँड्ने यो मनको कुरा गर्छु म डियर कल्याण आज। यसरी म मेरो घरबाट पढ्नको लागि सहर आए। सहर भनौं अथवा मान्छेको भीड भएको ठाउँ भनौं, म यसरी परिवारको सहमतिमा आए। कुरा विक्रम सम्वत 2056 सालको हो। मेरो दाई निर्मल सीए पढ्नको लागि दिल्ली जाने हुनुभयो। उहाँको एक वर्षको पढाइ अलिकति बिग्रिएकोले उहाँलाई अलि समय कुर्नु परेको थियो। त्यसैले सीए पढ्ने उहाँले विचार गरेपछि बुबाले उहाँलाई दिल्ली लिएर जानुभयो र त्यसपछि मेरो पढाइको चिन्ता भयो। एक दिन मलाई मेरो बुबाले भन्नुभयो, तिमी पढ्न जाने भए काठमाडौँ जान्छौ छोरी। मैले हुन्छ भने डियर कल्याण, काठमाडौँमा बसेर पढ्न पाउनु राम्रै हुन्छ जस्तो लागेको थियो। त्यति बेला मेरो बुबाका भाइका सालाहरू काठमाडौँमा बस्नुहुन्थ्यो।
विक्रम सम्वत 2056 सालको कुरा हो। म त्यही साल काठमाडौँ पढ्न आएँ र त्यति बेला काठमाडौँको रत्नराज्य क्याम्पसमा मलाई बाबाले भर्ना गरिदिनु भयो। मामाहरूको डेरा काठमाडौँको 3 कुनेमा थियो। माइजूले आयल निगलमा जागिर गर्नुहुन्थ्यो, बाबर महलमा सहयोगी हुनुहुन्थ्यो। आफ्नै मामा जस्तै लाग्थ्यो उहाँहरू। र म त्यहाँबाट पढ्न रत्नराज्य क्याम्पस आउँथे, प्रदर्शनी मार्गमा काठमाडौँको। जाने आउने चलिरहन्थ्यो। बिहान र बेलुका सहयोग गर्थे घरमा र बुबाले आवश्यक पैसाहरू पठाइदिनुहुन्थ्यो, मामाहरूलाई पनि मलाई पनि। यसरी समय गुज्रदै गयो डियर कल्याण। विक्रम सम्वत 2057 सालको कुरा हो। कलेजमा अलिकति पढाइ ढिला भएकोले मेरो साथीले चिया खानको लागि मलाई भ्रिकुटी मण्डपभित्र लिएर गएको थियो। 57 सालको घटना हो यो। म, सतीश, शरद अनि विपना चारजना गएका थियौं त्यहाँ र त्यहाँ बसेर हामी भ्रिकुटी मण्डपभित्र चिया खाँदै थियौं। अचानक पछाडिबाट कसैले बोलाए, विनिता भनेर। मैले पछाडि फर्केर हेरे र एक्कासी कराए, उमेश दाई भनेर। उमेश दाई नारायणघाटमा घर भएको दाई हुनुहुन्थ्यो। उहाँकै घरमा बसेका थियौं हामी। उहाँ काठमाडौँ पढ्नुहुन्छ, हामीलाई त्यति बेलै थाहा थियो। र म उठेर उमेश दाईसँग गएँ। उमेश दाईले छेउमा बसेको एकजना पातलो तर अलिक काले केटालाई परिचय गराइदिनु भयो। नाम उसको अमृत थियो। एबाट आउँथ्यो उसको नाम। काठमाडौँमा व्यापार गर्नुहुँदो रहेछ अमृतले। र त्यो दिन एकछिन कुरा गरेपछि म असाध्यै खुसी भए र अमृत दाईको नम्बर मागे र उमेश दाईको नम्बर मागे। उमेश दाईले नम्बर दिनुभयो र मैले मिस कल पास गरेँ। र त्यसपछि त्यतिकैमा बिदा भएर म साथीहरूसँग बसेर खाएँ, चिया खायौं हामीले, कुरा गर्यौं र त्यो दिन त्यत्तिकै बित्यो डियर कल्याण। र तेस्रो दिन फेरि उमेश दाईले फोन गर्नुभयो र त्यसपछि अर्को नम्बरबाट फोन आयो, म अमृत बोलेको भनेर। मैले राम्रोसँग कुरा गरेँ उमेश दाई सँगसँगै आएको भएर। उहाँले मलाई कहिलेकाहीँ फोन गर्नुहुन्थ्यो र कलेज आउँछु भन्नुहुन्थ्यो। मैले भने उमेश दाईलाई लिएर आउनु न। दुई चार पटक उमेश दाई पनि उसको साथ लागेर आउनुभयो। मैले साथ दिएँ उहाँहरूलाई। चिया खायौँ हामीले। उमेश दाईले आफ्नो अफिस लिएर जानुभयो। उहाँको अफिस लाजिमपाटमा थियो डियर कल्याण। म लाजिमपाट गएँ र त्यहाँ पनि अमृत आउनुभएको थियो। र बिस्तारै बिस्तारै अमृतले मलाई मन पराउन थाल्नु भएको रहेछ, मलाई थाहा थिएन। र त्यसपछि एक दिन मलाई उमेश दाईले फोन गरेर भन्नुभयो, विनिता तिमीलाई अमृतले मन पराउँछ, तर अमृत सरल केटो छ, राम्रो केटा हो, उसको यहाँ व्यापार चल्छ, ऊ राम्रो छ। मलाई कता कता अप्ठ्यारो लाग्यो आफ्नो दाईबाट त्यस्तो कुरा गरेकोले। मैले एकपल्ट आफ्नो जिन्दगीको अतीततिर हेरेँ। स्कुलमा मन पराउनेको ताती थियो। चितवनमा पढ्दाका क्षणहरूमा आफ्नो नजिक आउनेहरूको ताती थियो। धेरैले तिमी राम्री छेउ भन्थे, तर मैले भन्थे राम्री भनेको त मनको सुन्दरता हो, अनुहारमा के हुन्छ र। 40 कटेपछि 50 कटेपछि चाउरिएर जाने हो अनुहारको कुरा कसरी गर्नु। मैले यस्तै कुरा सम्झन्थे। मलाई यस्तै कुराहरूले सताइरहन्थ्यो। तर मेरो जीवनमा अनायास अमृत आयो। मैले चाहेर आयो वा नचाहेर आयो, मलाई थाहै भएन। करिब 57 सालदेखि 59 सालसम्म उसले मलाई पछ्याइरह्यो, मायाका रूपहरू देखाइरह्यो, आफ्नो बनायो, हृदयमा राख्छु भन्यो, तिमीलाई कहिल्यै पनि दुःख दिँदैन विनिता भन्यो। यता फर्केर सोचे, उता कल्पेर सोचे, यो जिन्दगीमा कोही न कोही जीवन साथी त चाहिन्छ। तर यसरी आफ्नो लागि मरिहत्या गर्ने जीवन साथीलाई छोडेर म अर्कोसँग गए र जीवनमा दुःख पाएँ भने मैले उसलाई सम्झेर सारा जीवन कटाउनुपर्छ। र बिस्तारै बिस्तारै उसलाई सम्झँदै गए, कल्पदै गए।
दाइले दिल्लीबाट फोन गर्नुहुन्थ्यो, आमा बुबाले नवलपरासीबाट फोन गर्नुहुन्थ्यो। बिदाका दिनहरूमा घरमा भन्दा काठमाडौँमा बस्न मन लाग्थ्यो। यसरी दिनहरू बित्दै गए डियर कल्याण। म सुनाउँछु आज हाम्रो साँचो मायाको कुरा। त्यो दिनहरूमा अमृतले मलाई भन्थ्यो, बेनिता, म तिमीलाई यति धेरै माया दिन्छु, सायद त्यति माया यो संसारमा कसैले कसैलाई दिँदैनन् होला। मलाई तिमी साह्रै मन पर्थ्यो र अहिले पनि मनपर्छ। ऊ यही भन्थ्यो डियर कल्याण, बस यही।
You are listening to Nepali audio program at thentmedia.com.
उडाएर लैजाने मनका अनगिन्ती रहरहरू आज हावाले कहाँ पुर्यायो थाहा छैन। मन चाहन्छ खोजिरहँ आफ्ना अतीतका तिनै अवशेषहरूलाई, कतै टाढा दूर बस्तीमा हराएका मनका पानाहरूमा म मेरो अतीत खोज्छु डियर कल्याण, तर कहिले पनि पाउन सक्दिनँ म मेरो अतीतलाई जस्ताको तस्तै। भित्तामा टाँसिएको पोस्टर जस्तो हुँदो रहेनछ जिन्दगी, जो एकछिनको चमक सँगसँगै झरीले उडाएर लैजाने र भित्ता खाली बनाउने भित्तामा टाँसिएको तस्बिर जस्तो हुँदो रहेनछ। यो जिन्दगी त रुखमा खोपिएको खाल्डो जस्तो हुँदो रहेछ। कहिले पनि ननासिने मनका खाल्डोहरू आज पूर्ण खोज्छु, सम्याउन खोज्छु। किनकिन मनभरि दुःख र तृष्णाहरूले मनलाई सताइरहन्छ। कसलाई भनौँ, कहाँ भनौँ, कसलाई सुनाऊ र कोसँग व्यक्त गरेर मनका घाउहरूमा अलिकति भए पनि मलहम लगाउँ जस्तो लाग्छ। तर कोही नहुँदा डियर कल्याण तपाईँ आफ्नो जस्तो लाग्दो रहेछ। त्यसैले त नचाहेर पनि लेखिरहेकी छु म मेरो कथा। मन चाहन्छ आफ्नो जीवनको कथा सुनाएर के फाइदा, फेरि अर्को मनले भन्छ आफ्ना दुःखहरू बाँड, कमसेकम लाखौं लाख मान्छेहरूलाई बाँडिदेऊ। यो दोसाँधमा पिसिँदा पिसिँदै आज एउटा मनको जित भएको छ डियर कल्याण। केही हुँदैन भन्ने थाहा हुँदा हुँदै पनि म तपाईँलाई मेरो कथा लेखिरहेकी छु। यसरी काठमाडौँको पढाइ सँगसँगै मेरो अमृतसँगको सम्बन्ध स्थापित हुँदै गए। त्रिशुलीको केटा, उसको बालाजुमा पार्टी प्यालेस थियो त्यति बेला र नयाँ बजारको अलिकति भित्र उसको कोल्ड स्टोर थियो। रातो बाइक लिएर आउँथ्यो अमृत। समय गुज्रदै गयो। उमेश दाईले राम्रो भनेपछि अलिकति मन पर्यो उप्रति र उसले बिस्तारै बिस्तारै मन जित्दै गयो। भावनामा, जिन्दगीका दुःख सुखमा ऊ मेरो साथमा रहे जस्तो लाग्थ्यो र मैले आफ्ना जीवनका सारा कुराहरू उसलाई बाँड्थे र उसले पनि भन्थ्यो। म उसको नजिक हुँदै गएँ, तर धेरै नजिक भएपछि कहिलेकाहीँ लाग्थ्यो म कतै अप्ठ्यारो बाटो त हिँडिरहेकी छैन, तर फेरि सम्झन्थ्यो आफ्नो जिन्दगीलाई। यसरी मामा घर र मामाहरूसँग बस्दा बस्दै मैले काठमाडौँमा बीए लेभलको पढाइ पास गरेर एमए लेभलमा पढ्न थाले। अमृतले पढ्न सकेको थिएन, त्यसैले म प्रति गर्व गर्थ्यो, पढ भन्थ्यो, सघाउँथ्यो, हरेक सहयोग गर्थ्यो, आर्थिक रूपमा, सामाजिक रूपमा र भावनात्मक रूपमा सहयोग गर्थ्यो। त्यतिकैमा दिनहरू बित्दै गए पनि मैले मामाहरूको अगाडि खुलेर आफ्नो केटाको बारेमा परिचय गरेको थिएन। कुरा 2061 सालको हो डियर कल्याण। मामाहरूले एकजना केटा खोज्नु भएछ मेरो लागि। केटाको घर सोलु खुम्बुमा, भारतीय सेनामा कार्यरत। त्यो केटाले कता कताबाट मेरो हजुरबुवासँगको नाता पनि रहेछ, किनकि उसको पनि पुर्खौंदेखि भारतीय सेनामा कार्यरत रहेछन्। बुबासँग स्थापित भएपछि मेरो परिवारले मलाई नसोधेर यति केटीले मन पराई भने हामी विवाह गर्न तयार छौं भनेर खबर पठाएछन्। यता म पढाइमा व्यस्त थिएँ र अमृतसँगको जिन्दगीको सपना साटिरहेकी थिएँ। आफू ताक्छ मुढो र बन्चरो ताक्छ घोडो भने जस्तै विक्रम सम्वत 2061 सालको दशैंमा म नवलपरासी जाँदा घर छेउको मन्दिरमा केटा मलाई हेर्न आएको रहेछ। दशैंको बिदा पारेर उसले हेरेछ र मलाई मन पराएछ। ऊ फर्केपछि मेरो परिवारले सोच्यो हाम्रो छोरा छोरीहरू असल छन्। दाईले भारतको दिल्लीमा सिए राम्रोसँग पढिरहनु भएको थियो। दाईको पढाइ राम्रो थियो। सिए पढेपछि मनज्ञ कमाई हुने कुरामा मेरो परिवारलाई विश्वास थियो र भारतमै दाईले काम पाउने पनि विश्वस्त हुनुहुन्थ्यो दाई। र म यता बाबा आमाले दुःख गरेर जसो तसो आफ्नो जिन्दगी गुजारिरहनु भएको थियो र हामीलाई पढाइरहनु भएको थियो डियर कल्याण। यसरी त्यो केटाको कुरा दशैं सकिएपछि तिहार लाग्यो। तिहारमा दाई आउन पाउनु भएन। अमृतको फोन आइरहन्थ्यो र त्यो दिन मैले अमृतलाई नारायणघाटसम्म आऊ र सँगै फर्क्यौँला भनेर बोलाएको थिएँ, तर उसले आउन मानेन। तिमी आऊ भनेर मलाई खबर पठायो र तिहारमा दाईसँग टीका लाउन नमिलेपछि म काठमाडौँ फर्कने सोच बनाउँदै थिएँ, तर बुबाले मान्नु भएन र भन्नुभयो, छोरी बस, यहीँ बस्दा भइहाल्छ, तिहारपछि जाने। र त्यो बीचमा मलाई त्यही केटाको फोटो देखाइयो र विवाह गर्न दबाव आउन थाल्यो। मामा घरबाट, म जहाँ बस्थे तिनै मामाहरूबाट दबाव आउन थाल्यो र त्यसपछि मैले आफ्नो केटाको कुराहरू त्यहाँ भनौँ कि नभनौँ भइरहे र मैले त्यो पल बुबा आमालाई भने कि मैले पढ्न चाहन्छु, म एमए पास गरेर देखाउन चाहन्छु, त्यसैले मलाई पढ्न दिनुहोस् भनेर अनुरोध गरे। अनेक विनय गरे, हात जोडे, आमाको खुट्टामा पर्ने समेत तयार भए। मेरो त्यो चाला देखेर परिवारमा शङ्का लाग्यो र आमाले सोध्नुभयो, किन छोरी तिमीले यस्तो भनेको? के तिमीलाई हामी नराम्रो घरमा पार्दैछौ भन्ठानेको? केटाको परिवार तयार छ, तिमीले जीवनभर पढ्न दिन तयार छ। अहिलेको जमानामा कुन चाहिँ परिवारले बुहारीलाई पढ्न दिँदैन भन्छ? पढे लेखेको बुहारी हरेक घरको गहना हो, तिमी किन यसो भन्छौ? मैले टारिरहे र तिहार सकिएपछि म काठमाडौँ आएँ। मैले केटालाई भेटिनँ र मैले यो सबै कुरा अमृतलाई सुनाएँ। ऊ छक्क पर्यो र उसले भन्यो, विनिता, तिमीले देखाएको यो तिमी प्रतिको स्नेह र त्यागलाई म अझै पनि बिर्सन सक्दिन। दिनहरू गुज्रदै गए, तर परिवारको दबाव यति धेरै बढ्दै गयो कि डियर कल्याण, मैले अमृतसँग जीवन गुजार्नु बाहेक मेरो अर्को विकल्प रहेन। र विक्रम सम्वत 2061 सालको माघ महिनाको 28 गते मलाई अमृतले एउटा मन्दिरमा सिन्दूर हालेर आफू बस्ने डेढा बालाजुमा लिएर गयो। आज सम्झन्छु डियर कल्याण त्यो दिन, न परिवार, न बुबा, न आमा। मैले कुन भरोसामा अमृतलाई आफ्नो बनाए। म सुनाउँछु आज मेरो कथा, मेरो जिन्दगीमा कोरिएका यी कथाहरू आज तपाईँलाई सुनाउँछु डियर कल्याण। दुःखमा सुखमा हिँडिरहेकी म अमृतसँग विवाह गरेर गएपछि मेरा जीवनका विभिन्न घटनाहरूले मलाई डोराउँदै लाने, दुःख र सुखका यी पहेलीहरूमा बग्दै जाने जिन्दगीका सम्झनाहरू आज म कोर्न चाहन्छु र सुनाउन चाहन्छु डियर कल्याण तपाईँलाई। पुनः स्वागत छ तपाईँलाई कार्यक्रम मेरो कथामा।
कार्यक्रम मेरो कथा तपाई प्रत्येक बिहिबार 12 बजेदेखि 2 बजेसम्म र प्रत्येक शनिबार राति 11 बजेदेखि 12 बजेसम्म यसको पुनः प्रसारण तपाई सुन्न सक्नुहुन्छ। र कार्यक्रम मेरो कथामा यदि तपाई आफ्ना जीवनका वास्तविक घटनाहरू मलाई लेखेर पठाउन चाहनुहुन्छ भने सबभन्दा सजिलो उपाय, यदि तपाई फेसबुक प्रयोग गर्नुहुन्छ भने तपाई फेसबुकमा जानुहोस् र सर्च बक्समा गएर KALYAN Kalyan GAUTAM Kalyan Gautam type गर्नुहोस् र तपाई त्यहाँ मेरो फोटो देख्नुहुन्छ र अफलाइन म्यासेज पठाउन सक्नुहुन्छ। अथवा तपाईसँग आफ्ना जीवनका घटनाहरू तयारी अवस्थामा छन् भने तपाई मलाई इमेल मार्फत पनि पठाउन सक्नुहुन्छ। मेरो इमेल आईडी रहेको छ DEAR dear KALYAN Kalyan dear Kalyan dot MEROKTHA mero katha @gmail.com। र त्यसैगरी तपाईसँग तयारी अवस्थामा छ भने तपाई मलाई एफएमको ठेगानामा पनि पठाउन सक्नुहुन्छ या एफएममा आएर तपाई ड्रप गर्न सक्नुहुन्छ आफ्नो जीवनको वास्तविक घटना। यो त भयो तपाईलाई आफ्नो जीवनको वास्तविक घटनाहरू पठाउने वेहरू, जुन मैले तीनवटा वे तपाईहरूलाई दिए, त्यो मार्फत तपाई मलाई आफ्नो जीवनको वास्तविक घटना पठाउन सक्नुहुन्छ। र त्यसैगरी तपाईलाई अर्को पनि जानकारी गराइहालौं कि तपाईले पढ्न चाहनुभएको मेरो कथा भाग 3 किताब अब चैत महिनामा बजारमा आउँदैछ। म तपाईलाई यो जानकारी पनि गराउन चाहन्छु र अहिलेसम्म वाचन गरेका सबैभन्दा उत्कृष्ट कथाहरू तपाईले पढ्न पाउनुहुन्छ। अब तपाई आफ्नो लागि सुरक्षित राख्न सक्नुहुन्छ, कुनै पनि क्षणमा तपाई पढ्न सक्नुहुन्छ। र यदि तपाई कसैबाट साँचो माया चाहनुहुन्छ भने तपाई उहाँहरूलाई पनि त्यो कथा उपहार स्वरूप दिन सक्नुहुन्छ त्यो किताब, किनकि त्यसमा जीवनमा भोगिएका अत्यन्तै दुखान्त र संघर्षका कथाहरू समावेश गरिएका छन्। करिब 16 देखि 20 वटा कथाहरू रहनेछन् त्यसमा। र त्यसको साथसाथै भाग 2 र भाग 1 किताब पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा मैले यही कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। अब केही समय प्रतीक्षा गर्नुहोला। र त्यसै क्रममा आज मैले विनिताजीले पठाउनु भएको उहाँको जीवनको वास्तविक घटना तपाईलाई सुनाइरहेको छु। लोड सेडिङको कारणले या अन्य कुनै कारणले यदि तपाईले भर्खरै ट्युन गर्नुभएको छ भने मैले उहाँको जीवनको अघिल्लो अंश एकपटक तपाईहरूको लागि रिक्याप गर्न चाहन्छु। विनिताजीको जन्म विक्रम सम्वत 2037 सालमा नवलपरासीमा भएको थियो। उहाँको बुबाहरू गुल्मीबाट बसाई सरेर त्यहाँ आउनु भएको थियो र उहाँको ठूलो दाई गुल्मीमा जन्मे पनि उहाँ चाहिँ नवलपरासीमै जन्मिनु भएको थियो। र उहाँको हजुरबुवा भारतीय सेनामा र उहाँको बुबाले भारतको लखनऊमा पढ्दाखेरि उहाँको आमालाई मन पराएर विवाह गर्नुभएको थियो। र विक्रम सम्वत 2053 सालमा उहाँले आफ्नो पढाई, स्कूलको पढाइलाई सकेर दाईसँग उहाँ पढ्नको लागि नारायणघाट जानुभयो। र त्यसपछि दाई भारतमा सीए पढ्न गएपछि उहाँको बुबाले छोरीलाई काठमाडौँ पढ्न पठाउनुभयो र आफ्नो दाईका सालाहरू अर्थात मामाहरूसँग उहाँ तीनकुनेमा बसेर आरआर क्याम्पसमा पढ्न थाल्नुभयो। र विक्रम सम्वत 2057 सालमा एकपटक अचानक उमेश दाई भन्नुहुन्छ, उहाँ चितवन नारायणघाटमा बस्दा जुन घरमा बस्नुहुन्थ्यो त्यो घरबेटीको छोरा उमेश दाईसँग भेट भयो र उमेश दाई मार्फत उहाँको अमृतसँग परिचय भयो र अमृतले विनितालाई बिस्तारै मन पराउँदै जानुभयो। र अमृतको घर त्रिशुली थियो उहाँको, र उहाँ त्रिशुलीमा उहाँको घर भए पनि काठमाडौँमा बसेर सानोतिनो व्यापार गर्नुहुन्थ्यो अमृतले। र अमृत र उमेशको चिनजान धेरै पहिलेदेखि थियो, दुवै मिल्ने साथीहरू थिए। र विनितालाई उमेशले अमृत राम्रो केटा हो भनेपछि र अमृतले विनितालाई मन पराउन थालेपछि दुवैको सम्बन्ध अगाडि बढ्दै गयो। तर उहाँहरूको घरमा अर्थात् विनिताको घरमा विनिताको लागि केटा खोजिएको थियो, तर उहाँले त्यो केटालाई अस्वीकार गरेर उहाँले अमृतसँग विक्रम सम्वत 2061 सालको माघ 28 गते परिवारको सहमति बिना विवाह गर्नुभयो। यसरी जीवनमा संघर्ष गर्छ, प्रेममा कसैले पाउनको लागि संघर्ष गर्छ र कसैले गुमाउनको लागि संघर्ष गर्छ। यो जीवनमा साँचो माया गर्नेहरूको लागि कहिलेकाहीँ वरदान हुन्छ र कहिलेकाहीँ अभिशाप हुन्छ।
त्यही माया र हाम्रो जिन्दगीमा कसरी हामी अगाडि बढ्न सक्छौं अथवा जिन्दगीमा विनिताजीको कथाबाट हामीले धेरै कुरा सिक्न सक्छौं। र अब अमृतजी र विनिताजीको जिन्दगी कसरी अगाडि बढ्छ सुनौ यो अत्यन्तै मार्मिक जीवन घटनाको बाँकी अंश यो गीतपछि।
You are listening to Nepali audio program at the npmedia.com.
Dear कल्याण, ससाझै आँखा चिम्लेर देखिने सपनाहरू र जिन्दगीमा भोगिने यथार्थहरू बीचको भिन्नता र बीचको दायरा यति फराकिलो हुँदो रहेछ। नभोग्दासम्म जिन्दगी थाहा हुँदैन, भोगेपछि थाहा हुन्छ। जिन्दगी नभोग्नेहरू सपनामा बाँच्दा रहेछन् र जिन्दगी भोग्नेहरू यथार्थमा बाँच्दा रहेछन्। म कहिलेकाहीँ सम्झन्छु मेरो जीवनको अतीतको पाटो। घरमा केटाको तस्बिर लिएर परिवार एकातिर उभिएको छ, तर म आफ्नो साँचो मायाको लागि अर्कोतिर उभिएकी छु। पढ्ने बहानामा मैले परिवारलाई ढाँटे। म एमए पढ्छु भनेपछि मेरो परिवार चुप लागेर बस्यो। तर अन्त्यमा मैले अमृतसँग विवाह गरेँ, त्यो पनि परिवारको उपस्थिति बिना। दक्षिणकाली मन्दिरमा लगेर उसले मलाई सिन्दूर हालिदिएको। उसको घरमा पनि त्यस्तै थियो र मेरोमा पनि। मैले उसलाई साथ दिएर उसले मलाई साथ दियो जिन्दगीको त्यो हिस्सासम्म। त्यसपछि हाम्रो पवित्र मायाको मन्दिरमा हामीले साँची राखेर गरेको माया फेरि नदी जस्तै बग्दै गयो। हाम्रो माया पहाड फोरेर बग्यो, हाम्रो माया समतल हरिया फाँट हुँदै बग्यो र कहिलेकाहीँ बगर हुँदै बगेको हाम्रो माया फेरि जिन्दगीको बगरै बगर हिँडिरह्यो। डियर कल्याण, विक्रमसम्म 2062 सालको कुरा हो। दशैंमा अमृत मलाई लिएर उसको घर त्रिशुली गयो। मैले जसो तसो जानेकी थिएँ, आफूले जानेको सिप प्रयोग गरेर दशैंभरि परिवारको सेवामा तल्लीन रहे। खाना बनाउँथे बुहारी जस्तै बनेर। अमृत दिनभरि गाउँ घर घुम्थ्यो, तास खेल्थ्यो, दशैंको रमझम। र दशैंको टीका लगाउने दिन सासू ससुराले आशीर्वाद दिँदै भन्नुभयो, अर्को साल आउँदा छोरा लिएर आउनु। त्यति बेला अमृतले भन्यो, छोरी किन नचाहिएको होला? सासू आमाले हाँस्दै भन्नुभयो, ल छोरा भए पनि हुन्छ, छोरी भए पनि हुन्छ। दशैं मानेर फर्क्यौं। त्यही साल आमा बुबाले माइतीमा बोलाउनु भएको थियो, जान पाएनौं। र माघ महिनाको माघे संक्रान्तिको दिन, 62 सालको माघे संक्रान्तिको दिन म आफ्नो माइती लगेर गए अमृतलाई। बुबा आमाले सक्दो सत्कार गरे। वरपर घुम्यौं, नातेदार छिमेकी सबै ठाउँ घुम्यौं। अमृतलाई मन पर्यो मेरो गाउँ घर पनि। नवलपरासीको त्यो मेरो गाउँ, सुन्दर गाउँ उसलाई मन पर्यो र यसरी हामी त्यहाँबाट फर्क्यौं। र मैले त्यसपछि एमए लेभलको पढाइ अगाडि बढाउने सुर कसिरहेकी थिएँ। अमृतले साथ दिन्थ्यो किनकि उसले पढेको थिएन। यसरी दिनहरू बित्दै गए। म कलेज जान्थे आउँथे। तर एक दिन अचानक हामीले हाम्रो सन्तानलाई जन्म दिने विचार गर्यौं। मैले पनि सहमति दिए र मनमा नै आफ्ना जिन्दगीका सपनाहरू कोरे। तर समय गुज्रदै गयो। डियर कल्याण, आज तपाईँलाई दिल खोलेर भन्छु, ढाँटेकी छैन मैले। समय गुज्रदै गयो।
तर हामीबाट सन्तान हुन सकेन। त्यसपछि हामीले ओम हस्पिटलमा चेकअप गरायौं। बानेश्वर बिजुली बजार नजिकैको एउटा हस्पिटलमा चेक गरायौं बच्चाको लागि। त्यसपछि मलाई अमृतले लगेर दिल्ली गयो र दिल्लीको डाक्टरबाट थाहा भयो कि बच्चा नहुनुको कारण म रहेछु। डियर कल्याण, म धेरै रोएँ दिल्लीमा। अमृतले सम्झायो। मैले त्यति बेला भने मबाट बच्चा हुँदैन भने हजुरको जिन्दगीको बाटो म खुला राख्छु, म बाधक बन्न चाहँदैन हजुर। मेरो आँखाको आँसु पुछिदिएर अमृतले मलाई गाली गर्यो, तिमीले घर छोडेर आएकी छेउ, विवाह गर्ने केटा सायद मभन्दा राम्रो र असल थियो होला, उसलाई छोडेर तिमी मसँग आएकी छेउ, तर आज एउटा बच्चा जन्मेन भनेर म तिमीलाई कसरी छोड्न सक्छु? त्यो पल मैले भनेको थिएँ, यो त सब भन्ने कुरा हो, तर देखाउने कुरा त अर्कै हुन्छ। म तगारो बन्न चाहँदैन। दिल्लीबाट फर्कने बेला अमृतले मलाई प्लेनबाट जाउँ भन्यो। मैले भने होइन, ट्रेन हुँदै जाउँ, किन धेरै पैसा खर्च गर्ने। जिन्दगीदेखि निराश जस्तै भने म डियर कल्याण। बुबा आमालाई कसरी भन्ने? त्यसपछि काठमाडौँ आएर फेरि अमृतले फेरि हामीले चेकअप गर्यो चार ठाउँमा। दोषभरि मेरो टाउकोमा र मलाई नै पर्यो। र त्यसपछि यो कुरा एक कान दुई कान मैदान हुँदै मेरो घरमा पुग्यो र त्यसपछि माइतीमा पुग्यो। मेरो घरमा सासू आमाले छोरालाई अर्को विवाह गर्ने दबाब दिन थाल्नुभयो। कसरी परिवर्तन हुन्छन् जिन्दगीमा मान्छेका सपनाहरू डियर कल्याण, कसरी बदलिन्छन् मान्छेका स्वरूपहरू जिन्दगीमा। सधैँ सधैँ अगालो मारेर तिमी बिना बाँच्न सक्दैन भन्ने मेरो श्रीमानलाई उसकै परिवारले दबाब दिन थाल्यो। 62 सालबाट सुरु भएको हाम्रो यात्रा 63 सालको अन्त्यतिर अर्थात् 64 सालमा आउँदा मात्र थाहा भएको। 64 सालबाट 65 साल हुँदै हामीले 66 सालसम्मको यात्रा तय गर्यौं, तर कतै उपाय रहेन। टेस्ट ट्युब बेबी पनि जन्मन नसक्ने अवस्थामा रहेको हाम्रो अगाडि समाजले परिवारले दबाब दिन थाल्यो। डियर कल्याण, कुरा 2066 सालको फाल्गुन महिनाको मलाई राम्रोसँग याद छ। त्यति बेला म नयाँ बजारको डेढामा भर्खरै फर्केको थिएँ कामबाट। अर्थात् मैले ती दिनहरूमा अमृतलाई सघाउँथे। कामबाट फर्केको थिएँ। सासु आमा आउनुभएको थियो। मैले खाना बनाएँ। अमृत ढिला फर्कनु भयो त्यो दिन र सासु आमाले घुमाउरो पारामा भन्नुभयो, अर्को विवाह गर्दा के हुन्छ? त्यो पल मैले हाँसी हाँसी भने मलाई केही फरक पर्दैन, उहाँको खुसीको लागि म जे चिज पनि गर्न तयार छु। बेलुका अमृत फर्किनु भयो। सासु आमाले फेरि गनगन गरिरहनु भयो। उहाँले आफ्नी आमालाई भन्नुभयो, आज थाकेको छु आमा, भोलि कुरा गरौँला। रातभरि उमेर पुगेका बुढाबुढीहरू गनगन गर्दै निधाउन थाले। कतिखेर निधाए थाहै भएन। अर्को दिनको कुरा हो, म बिहानै काममा गएँ र त्यसपछि करिब एक घण्टापछि उहाँ आउनुभयो र उहाँले मलाई भन्नुभयो, विनिता, भोलि तिमी र म कतै घुम्न जाउँ, म तिमीसँग धेरै कुरा गर्नु छ। मैले हुन्छ भने डियर कल्याण, हुँदैन कसरी भन्नु, मेरो के नै थियो र। अर्को दिन बिहानै श्रीमानले एउटा सानो गाडी किन्नु भएको थियो। गाडीमा बस्यो। त्यो दिन उहाँले मलाई दक्षिणकाली लिएर जाने र उतै खाना खाएर आउने कार्यक्रम तय गर्नुभएको रहेछ। सबै ठाउँमा काम गर्नेहरूलाई हराउनु भयो र त्यो दिन हामी दक्षिणकालीतिर हिँड्यौँ। बाटोमा उहाँले कुरा गर्नुभयो, विवाह भएका कुरा गर्नुभयो।
विवाहका क्षणका कुरा गर्नुभयो। उहाँ अत्यन्तै खुसी हुनुहुन्थ्यो र त्यो पल म अत्यन्तै दुखी थिएँ। र दक्षिणकाली मन्दिरमा दर्शन गरेर हामी फर्कने बेला उहाँले भन्नुभयो, तिमी किन आज निराश भएको? मैले त्यो पल भनेको थिएँ, डियर कल्याण, हजुर धेरै खुसी हुनुभयो त्यसकारण। दक्षिणकाली मन्दिरको सिँढी उक्लिँदा उक्लिँदै माथिल्लो सिँढीमा पुगेर उहाँ टक्क अडिनुभयो र मेरो हात समाएर भन्नुभयो, आऊ तिमीलाई गाह्रो भयो। मैले श्रीमानको हात समाए डियर कल्याण, अझै पनि याद छ मलाई। र उहाँले मेरो हात समाएर माथितिर उक्लँदै गर्दा भन्नुभयो, विनिता, मैले जिन्दगीमा एउटा निर्णय गरेको छु। मैले उहाँतिर हेरेँ, उहाँले मेरो हात समातिरहनुभयो र हामी सिँढी चढेर दक्षिण कालीबाट वरपरका बाटो हुँदै अगाडि बढिरह्यौँ। अगाडि मूल बाटो आएपछि गाडी पार्किङको छेउमा उहाँले सोध्नुभयो, तिमीलाई भोक लागेको होला, केही खाने? मैले भने म खाँदिनँ। उहाँले भन्नुभयो, केही खाउँ। छेउको सफा पसलमा पसेर उहाँले सेल रोटी मगाउनु भयो र चिया मगाउनु भयो र त्यो पल उहाँले मलाई भन्न थाल्नुभयो, डियर कल्याण, जिन्दगीमा कहिलेकाहीँ नसोचेको कुरा पनि हुँदो रहेछ। म आज सुनाउँछु तपाईँलाई, मेरो जीवनको साँचो कथा सुनाउँछु तपाईँलाई, बस साँचो। डियर कल्याण, अझै पनि याद छ मलाई त्यो दिनको, दक्षिण कालीको गाडी पार्किङ गर्ने ठाउँको छेउको खाजा पसलमा उहाँले मलाई आफ्नो निर्णय सुनाउनु भयो। हमेसा उमेश दाईले मलाई भन्नुहुन्थ्यो, चितवनमा बस्दाखेरिको मेरो घरबेटी दाईको छोरा विनिता, अमृत एउटा असल केटा हो। आज सम्झन्छु त्यो दिनहरू, त्यो कुराहरू। त्यो दिन उहाँले मलाई भन्नुभयो, तिमीलाई हिजो तिम्रो सासु आमा अर्थात् मेरो आमाले के भन्नुभयो? मैले त्यति बेला निराश हुँदै भने के भन्नु, म त थाकिसकेको छु। उहाँलाई हजुरबाट सन्तान चाहिन्छ रे, हजुरको सन्तान। म त विवश छु, म अब के गर्न सक्दिनँ। त्यसैले मैले बाटो खुला गरिदिएको छु, अप्ठ्यारो मान्नु पर्दैन। म बोल्दै थिएँ डियर कल्याण, त्यति बेला मेरो आँखाबाट आँसु यसरी झरे। ढाँटे कि होइन, ढाँटेको भए पाप लागोस्। मैले डियर कल्याणलाई एक दिन मेरो कथा पठाउँछु, यही कथा भनेर सोचेकी थिएँ। त्यो पल सम्झे तपाईँलाई। कहाँ कहाँबाट सम्झन्छन् मान्छेहरू तपाईँलाई थाहा छैन। तर अनायास दुःखको त्यो क्षणमा मेरो कुरा बुझिदिने तपाईँ हुनुहुन्छ जस्तो लागेर मन मनै सम्झे। तर त्यो पल उहाँले मेरो हात समाएर भन्नुभयो, त्यसो होइन विनिता, तिमीले मेरो लागि आफ्नो परिवार त्याग्यौ, एउटा असल र राम्रो केटाको विवाहको प्रस्तावलाई त्याग्यौ। अहिले पढे लेखेको जमाना हो, मैले धेरै पढ्न सकेन। म सानैदेखि सङ्घर्ष गर्दै व्यापारमा लागे। तिमी पढे लेखेकी छौ, तर मैले तिम्रो निर्णयलाई उल्टाउन सक्दिनँ। र मैले हिजो मात्र थाहा पाएको, हिजो मात्र पत्ता लगाएको, म त एकजना बच्चालाई अडप्ट गर्ने विचारमा छु, त्यही कुरा सुनाउन आएको। त्यो पल मैले अमृतको अनुहारमा हेरे। नपढेका मान्छेहरू पनि कति समझदार हुँदा रहेछन् र पढे लेखेका मान्छेहरू पनि यो संसारमा मूर्ख हुँदा रहेछन्। म भन्दा समझदार जस्तो लाग्यो।
मैले केही बुझ्नै सकेन र त्यो पल मैले भने, त्यो त तपाईँको इच्छा हो, म तपाईँलाई साथ दिन्छु, दुःखमा दिन्छु, सुखमा दिन्छु, हर पल साथ दिन्छु। र त्यसपछि हामी त्यहाँबाट बाटोभरि कुरा गर्दै आयौँ र हामी गएर कुनै पनि बाल मन्दिर अथवा बच्चा राखिएको ठाउँमा गएर एउटा बच्चा ल्याउने सहमति उहाँले गर्नुभयो। मैले बाटोभरि विवाह गर्नुहोस् भने। चोभार आएपछि उहाँ रिसाउनु भयो, तिमीलाई जिस्काए जस्तो लाग्यो होला। मैले माफी मागे। चोभार डाँडाबाट ओर्लेर बल्को आएपछि फेरि हामी चिया खायौँ। त्यो पल उहाँले सम्झाउनु भयो, मेरो घरतिर सबै म मिलाउँछु, तिमीले माइतीमा मिलाउनु। हामी फर्क्यौँ र त्यसपछि त्यही दिन बेलुका सासुआमा एक हप्ता बस्ने कुरा थियो र अचानक सासुआमा फर्कनु भयो। छोरा र आमाको बीचमा के कुरा भयो मलाई थाहा भएन डियर कल्याण। त्यसपछि उहाँ त्रिशुली जानुभयो। त्रिशुलीबाट 3 दिन पछि फर्किएपछि मैले सोधेँ, के भयो घरमा? मैले सब मिलाएँ, परिवार रिसायो भनेर नडराउनु, मेरो आमा बुबा मसँग रिसाउनु भएको छ, तर म एउटा त्यही काम गर्न चाहन्छु। मैले रातभरि सोचे डियर कल्याण, त्यो दिन उहाँको त्यो निर्णयप्रति म सहमति थिएँ, हुने नै भए। र विक्रम सम्वत 2067 सालको चैत्र महिनामा हामीले एउटा बच्चा अडप्ट गर्यौं। उसको नाम सुबोध राखेका छौं हामीले। मैले इमेलबाट बच्चाको फोटो पनि पठाइदिएको छु डियर कल्याण। उसलाई हामी ठूलो मान्छे बनाउन चाहन्छौं। जिन्दगीमा मेरो लागि श्रीमानले गर्नुभएको समर्पणको ऋण म कसरी तिरौँ जस्तो लाग्छ। मैले सोचेको थिएँ मेरो श्रीमान अर्को केटी विवाह गरेर अब घरजम गर्नुहुन्छ, म पढ्छु र कुनै कलेज पढाएर अथवा कुनै काम गरेर बस्छु, मेरो जिन्दगीको सहारा अब कोही हुन सक्दैन। तर उहाँले मलाई आश्चर्यचकित रूपमा जुन निर्णय सुनाउनु भयो त्यसबाट म आभारी छु र मलाई लाग्छ जीवनमा उहाँ जस्ता असल मान्छेहरू पनि यो संसारमा हुँदा रहेछन् जस्तो लाग्छ। सायद त्यसैले होला उहाँको व्यवसाय, उहाँको काम आज झन् पछि झन् माथि हुँदैछ। हामी खुसी छौँ डियर कल्याण। र परिवारसहितको फोटो र यो कथा तपाईँलाई पठाएकी छु। शङ्का लागे फोन गर्नुहोला। म मेरो घरमा यहाँलाई स्वागत गर्न चाहन्छु र खुला किताब जस्तै हाम्रो जिन्दगीको पाना तपाईँलाई पल्टाउन र तपाईँलाई देखाउन चाहन्छु। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैलाई हामी यही भन्न चाहन्छौँ, यो संसारमा देवताहरू पनि छन्, दानवहरू पनि छन्। यो संसारमा दुःख पनि छ, सुख पनि छ, तर सबै मान्छे नराम्रा हुँदैनन् र सबै राम्रा पनि हुँदैनन्। तर कहिले काहीँ सोच्छु, अमृत जस्तो असल केटाहरू यो समाजमा भयो भने सायद कति परिवर्तन हुन्थ्यो होला यो समाज। म सम्झन्छु र परिकल्पना गर्छु र माइतीप्रतिको र मेरो माइतीले अमृतप्रति सोच्ने धारणामा आएको परिवर्तनले आज म चकित छु र म खुसी छु। यही खुसीलाई अगाडि बढाउँदै हिँडिरहेका छौँ हामी हाम्रो जीवनको लक्ष्यमा र भविष्यमा सामाजिक सेवामा समर्पित हुने मनसायले हामी अगाडि बढिरहेका छौँ। हामी चाहन्छौँ सबैको जीवनमा सुखी मिलोस्, सबैको जीवन उन्नत रहोस्। हामी यही चाहन्छौँ डियर कल्याण, बस यही।
You are listening to Nepali audio program at thentmedia.com.